सब स्टेसन चाहिँदैन, भूमि खोज्न पाइँदैन।
जसरी हाम्रा मान्छेहरूमाथि यातना दिइयो, जसरी गिरफ्तार गरेर हिरासतमा राखियो, उहाँहरूको निशर्त रिहाईको लागि र यहाँबाट स्थानीय जनताले जुन माग, जुन जायज न्यायिक माग उठाएको छ त्यसको लागि चाहिँ राज्य
कुलमान घिसिङज्यूलाई यो डिपिआर कहाँ भएको, त्यो डिपिआर सार्वजनिक गर्न म चुनौती दिँदछु। त्यो सार्वजनिक गरेर देखाऊ। आफ्नो कमी कमजोरी लुकाउनको निमित्त यहाँ होइन, तर यहाँ दमन गरेर अन्तर्राष्ट्रिय स्तरको लगानीलाई छारो हाल्ने काम भइरहेको छ।
80 वर्षको बुढालाई, 80 वर्षको बाबाआमालाई लातले हान्ने तेरो हैसियत, तेरो इज्जत, तेरो नैतिकता कहाँ छ? म यो दलाल भ्रष्ट पुँजीपति दलालहरूको सत्ताका मतियारहरूलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु।
कहाँबाट बेदखल हुन थाल्यो, कहाँबाट लुटिन थाल्यो, कहाँबाट कब्जा हुन थाल्यो, कसले कब्जा गर्न थाल्यो भन्ने कुरा हामी पृथ्वीनारायण शाहदेखि केपी ओलीसम्म आएर हामीले अध्ययन गर्नुपर्ने हुन्छ, ऐतिहासिक इतिहास। त्यस पछाडि हामीले बल्ल थाहा पाउनेछौँ हाम्रो भाषा कहाँ गयो, कसरी कब्जा भयो, हाम्रो भूमि कसरी कसले कब्जा गर्यो, संस्कृति कसरी कब्जा हुँदैछ। यो भूमि खालि माटोको थुप्रो होइन, यो मानव सभ्यताको एउटा प्रतीक हो, यो तामाङको सभ्यता हो।
छलफल नगरिकन, मन्जुरी नलिकन, उहाँहरू चाहिँ सहमति नगरिकन यो एकल नस्लीय राज्य सत्ताले यसरी आदिवासीको भूमिमाथि र आदिवासीको अधिकारहरू खोसिनु हुँदैन। मैले।
अनि यहाँ उपस्थित यहाँ बाहिरबाट जुन जुन शक्तिहरू, जसरी जुन जुन संस्था र अभियन्ता साथीहरू यहाँ हाम्रो ऐक्यबद्धताको लागि जसरी आइपुग्नु भएको छ, उहाँलाई छोटो जानकारीको लागि मात्रै। र त्यो सब स्टेसन यहाँ ल्याउनुभन्दा अगाडि यहाँ केही चाहिँ मान्छेहरूलाई अथवा भूमाफियाहरूलाई प्रयोग गरेर राज्यले यहाँको स्थानीय जनताको जमिन चाहिँ पहिला चाहिँ अर्कै प्रयोजनले भनेर ठुलो परिमाणमा किन्न लगाइयो। त्यसपछि तिनै माफियाहरूलाई त्यो योजनाबद्ध ढङ्गले किन्न लगाएको जमिनमा रातारात प्राधिकरण आइपुग्यो र उनीहरूसँग त्यो जग्गा लियो र त्यो जग्गासँग ठुलो परिमाण क्षेत्रफलमा त्यो जग्गा लिएपछि त्यो वरिपरि जोडिएका जग्गाहरू पनि उनीहरूले विभिन्न प्रलोभनले नहुने ठाउँमा डर त्रास, त्यसले पनि नहुने ठाउँमा निकै ठुलो चाहिँ षड्यन्त्रपूर्वक ढङ्गले त्यो सब स्टेसन जहाँ निर्माण भइरहेछ अहिले त्यो जग्गा अधिग्रहण गरियो। त्यसको मुद्दा अहिले पनि चलिरहेको अवस्था छ। र त्यहाँदेखि स्थानीय जनताले जब यो ठाउँमा सब स्टेसन आउँदैछ, त्यो विद्युतको सब स्टेसन आउँदैछ र यो आफ्नो गाउँको सिँगै आकाश माकुराको जालो जस्तो यो विद्युत प्रसारण लाइनको जालोले फिजिनेछ भन्ने कुरा बुझेपछि र त्यसबाट प्रत्यक्ष रूपमा यहाँको गाउँका जनता, स्थानीय जनता चाहिँ विस्थापित हुने अवस्था आयो। अहिलेको वर्तमान अवस्थामा राज्यले सब स्टेसन सँगसँगै हाइटेन्सन लाइनको लागि प्रसारण लाइनको जुन पोलहरू गाड्नलाई चाहिँ यहाँ स्थानीय जनताको मन्जुरी बिना, जनताको चाहिँ नि अनुमति बिना, जनताको निजी जग्गाहरूमा चाहिँ जबरजस्ती सर्वे गरेर राज्यले टावर प्याडको लागि खन्ने काम सुरु गर्यो। सुरु गरिसकेपछि जुन पहिला सब स्टेसन स्थानान्तरणको माग जो गरिराख्नु भएको छ यहाँको अप्पर तामाकोशी एवं एमसिसी परियोजना पीडित सङ्घर्ष समितिले, उहाँहरूले निरन्तर सङ्घर्ष अगाडि राख्यो, जारी नै थियो। राज्यले पटक पटक विभिन्न खालको आतङ्क, दमन, धरपकड गरिराखेकै थियो। त्यसका बावजुद पनि यहाँको स्थानीय जनताले आफ्नो भूमिको लागि, आफ्नो अस्तित्वको लागि, आफ्नो पहिचानको लागि निरन्तर रूपमा सङ्घर्ष गरिरह्यो। यही क्रममा पछिल्लोचोटि आजभन्दा 3 दिन अगाडि यो ठाउँमा चाहिँ यही हामी उभिएको ठाउँ जहाँ टावर प्याड निर्माण गर्दैछ, यहाँको स्थानीय जनताले यो टावर प्याड निर्माणको लागि प्राधिकरणका चाहिँ प्राविधिकहरू, जेसिबीहरू र सुरक्षाकर्मीहरू आउँदा उहाँहरूले अवरोध सिर्जना गरे, उहाँहरूले प्रतिरोध गर्नुभयो। उहाँहरूले चाहिँ शान्तिपूर्ण ढङ्गले त्यो गर्दाखेरि यहाँ एक खालको दमन भयो। त्यो तपाईँ हामीले सबैले थाहा भइसकेको कुरा हो। र दमनको सँगसँगै यहाँ यातना दिने काम पनि गरियो र मुख्यतः यहाँबाट हाम्रा आमा दिदीबहिनीहरूलाई गिरफ्तार गरेर थुन्यो र अहिले पनि 6 जना विरुद्ध चाहिँ अभद्र व्यवहारमा 5 दिनको म्याद थप गरेर हिरासतमा राखिरहेको अवस्था छ। यो अवस्था चाहिँ यो एउटा मानवीय हिसाबले हेर्दा, न्यायको दृष्टिकोणबाट हेर्दा, भूमिको दृष्टिकोणबाट हेर्दा, यहाँको 98% आदिवासी तामाङ समुदायको अधिकारको हिसाबले हेर्दाखेरि पनि यो गैर न्यायिक, आपराधिक र राज्यको दमन प्रष्ट रूपमा देखिन्छ। यसको प्रतिरोध स्वरूप आज चाहिँ हामी यो ठाउँमा यो जो जसरी जसरी हाम्रा मान्छेहरूमाथि यातना दिइयो, जसरी गिरफ्तार गरेर हिरासतमा राखियो, उहाँहरूको निशर्त रिहाईको लागि र यहाँबाट स्थानीय जनताले जुन माग, जुन जायज न्यायिक माग उठाएको छ त्यसको लागि चाहिँ राज्यले दबाब दिन र यहाँ राज्यले एउटा कुरा के गरिराखेको छ भने अस्ति साथीहरूलाई गिरफ्तार गरिसके पछाडि यहाँ बाँकी साथीहरू, युवा साथीहरूलाई पनि गिरफ्तार गर्नको लागि दिनरात छापा मारिरहेको अवस्था छ। गाउँ नै आतङ्कित भएको अवस्था छ, युवाहरू भागिरहेको अवस्था छ, लुकिरहेको अवस्था छ, आफ्नो घरमा, आफ्नो गाउँमा आफन्तसँग, आफ्नो घर परिवारसँग बस्न सक्ने स्थिति छैन। राज्यको त्यो खालको दमन, त्यो खालको आतङ्कको विरोध, त्यसको प्रतिरोध स्वरूप आजको यो विरोध सभा यहाँ आयोजना गरिएको छ। यो विरोध सभाको आयोजक यहाँ निरन्तर रूपमा यो सब स्टेसन स्थानान्तरण हुनु पर्यो भन्ने जुन मागसहित सङ्घर्षमा रहेका यहाँको पीडित स्थानीय जनता अप्पर तामाकोशी एवं एमसिसी पीडित सङ्घर्ष समितिको मुख्य संयोजकत्वमा हामीले यहाँ विरोध सभाको चाहिँ आयोजना गरेका छौँ। म उहाँहरूको एउटा सहयोगीको हिसाबले र अहिले पनि विडम्बनापूर्वक मैले भन्नुपर्छ के भने सङ्घर्ष समितिका संयोजक लगायतका टिमका साथीहरू यहाँ उपस्थित हुन सक्ने अवस्था रहेन। राज्यले जुनसुकै बेला उहाँहरूलाई पक्रेर थुन्ने र उहाँहरू अहिले चाहिँ अत्यन्त चाहिँ सशङ्कित र त्रासमा बाँच्नुपर्ने स्थिति बनेको छ। यसको पनि हामी प्रतिरोध र घोर भत्सर्न गर्न चाहन्छौँ। त्यसैले म यहाँ तपाईँहरूको अगाडि आज उभिएर यो विरोध सभाको संयोजन गर्ने र यो कार्यक्रम सञ्चालन गर्ने एउटा जमर्को गरिरहेको छु। यसको लागि म समग्र यहाँको आदिवासी, यहाँको उत्पीडित जनताको तर्फबाट र यहाँ उपस्थित सबैको तर्फबाट मैले तपाईँहरूसँग अनुमति माग्दै म आजको यो कार्यक्रमलाई विधिवत रूपमा अगाडि लान चाहन्छु। धन्यवाद। तुझे चाहिँ अब मैले अघि नै पृष्ठभूमि भनिसकेँ। अब यहाँनिर राज्यले दमन गरिराखेको छ, हामी प्रतिरोधमा छौँ र आजको यो प्रतिरोध सभामा, यो विरोध सभामा भूमिसँग जोडिएका, पहिचानसँग जोडिएका, न्यायसँग जोडिएका, जनताको पक्षमा लडिरहेका सङ्घ संस्था, विभिन्न चाहिने व्यक्ति, न्यायप्रेमी समुदाय, पार्टीहरू चाहिँ यहाँ आज सहभागी हुनुहुन्छ विरोध सभामा ऐक्यबद्धता स्वरूप र यो घटनाको विरोधको रूपमा चाहिँ यहाँ उपस्थित हुनुभएको छ। अब सुरुमा मैले तपाईँहरूलाई यो आजको जुन हाम्रो विरोध सभा छ, यो विरोध सभामा म तपाईँहरू सामु एउटा यस्तो चाहिँ अस्तिको जुन घटना घट्यो यहाँ कस्तो खालको दमन थियो त त्यो दिन, कस्तो खालको घटना घटाएको थियो भन्ने विषयमा यहाँ त्यति बेला चाहिँ 80-81 वर्षका वृद्ध मान्छेहरूमाथि पनि निकै ठुलो दमन गर्यो। उहाँ अहिले पनि एकदमै घाइते अवस्थामा हुनुहुन्छ। त्यसै गरी सानो चाहिँ नानी यहाँ छ मसँगै, ऊ चाहिँ यहाँ सानो बहिनी छ, कतिमा पढ्छ रे बहिनी?
8मा।
8मा पढ्ने नानी। यो नानीलाई अत्यन्त निर्मम ढङ्गले त्यो दिन कुटियो र अहिले त स्कुलबाट पनि रेस्ट्रिकेट गराइदिन्छौँ भन्ने खालको चाहिँ त्रास चाहिँ उनीहरूलाई दिइराखेको अवस्था छ। त्यस कारणले म नानीलाई अलिक थोरैमा आफूलाई अस्ति के गरेको थियो त्यो कुरा भनिदिनु ल।
यो बोझेनी आन्दोलनमाथि राज्यले जसरी दमन गरिरहेको छ, बर्बर चाहिँ यो खालको जुन आतङ्क सिर्जना गरेको छ, त्यसको हामी खुलेर विरोध गर्छौँ र ऐक्यबद्धता पनि जाहेर गर्दछौँ। रह्यो बाँकी राज्यले यस्तो काम गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा हो। राज्यले यस्तो काम गर्न मिल्दैन। राज्यलाई बाँध्ने भनेको कानुनले बाँध्ने हो। कानुन अनुसार काम गर्नुपर्ने हुन्छ। कानुन भनेको एउटै मात्रै कानुन छैन। हाम्रो देशको कानुन छ, राष्ट्रिय कानुन छ, अन्तर्राष्ट्रिय कानुन छ र प्रथाजनित कानुनहरू पनि हाम्रा कानुनहरू हुन्। प्रथाजनित कानुनलाई लिएर हाम्रो आफ्नो सम्पत्तिमा हक, हाम्रो भूमिमा हाम्रो हकको बारेमा त यहाँको क्यारे समुदाय लडी नै रहेको छ। त्यसो भएको हुनाले त्यो प्रथाजनित कानुनलाई राज्यको कानुनले राज्यले के गर्नु पर्छ भनेदेखि सम्मान गर्नुपर्ने हुन्छ र अन्तर्राष्ट्रिय कानुन अनुसार यसरी भूमि आदिवासीहरूको भूमिमाथि हडप्न पाइँदैन, आदिवासीको भूमिहरू अतिक्रमण गर्न पाइँदैन। त्यो चाहिँ एकदमै के हुन्छ भनेदेखि त घोर कानुनको उल्लङ्घन हुन्छ। त्यस हुनाले यो चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकारको पनि हनन भइरहेको छ। तर अन्तर्राष्ट्रिय मानवाधिकारलाई हनन हुने गरिकन राज्यले काम गर्न पाउँदैन, सक्दैन। तर यहाँनिर राज्यले जबरजस्त चाहिँ यहाँको समुदायको त्यो अग्रिम जानकारी सहितको स्वतन्त्र मन्जुरी नलिकन आदिवासीको हकमा त त्यो कुरा एकदमै लागू हुने कुरा हो। त्यसो भएको हुनाले त्यो नगरिकन यसरी जबरजस्त ढङ्गले जग्गा अतिक्रमण गर्ने, यो चाहिँ भूमि हडप्न खोज्ने खालको कुरा चाहिँ गैर कानुनी हुन्छ। त्यस हुनाले यस्तो गैर कानुनी क्रियाकलापको राज्यले गरेको गैर कानुनी क्रियाकलापको हामी जोरदार विरोध गर्दछौँ। र अहिले अब यो अहिले यहाँ मात्रै सीमित भएन, बोझेनीको आन्दोलन अब राष्ट्रिय तहमा गइसक्यो। राष्ट्रिय रूपमा अहिले लाखौँ हजारौँ मान्छेहरूले चाहिँ प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ। त्यस हुनाले अब हामी यो आन्दोलनै आन्दोलनहरू मिलेर पनि हामी एउटा गठबन्धन बनाएर अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले यो आन्दोलनलाई सबैको सहयोग रहन्छ, सबैको एकबद्धता रहन्छ। हामी आज त सानो एउटा कोण सभा अर्थात् चाहिँ सामान्य खालको सभा गरौँ, एउटा राज्यलाई मेसेज दिउँ र राज्यले यो कुरा सुनेन भने अब हामी विभिन्न तहमा विभिन्न ढङ्गले हामी प्रस्तुत हुन्छौँ। र जो धेरै मान्छेहरूलाई पक्रियो, धेरै मान्छेहरूलाई चाहिँ के अरे वारेन्ट जारी गर्यो र अहिले पनि 6 जना साथीहरू यहाँको सङ्घर्षमा सामेल भएका, यहाँ आन्दोलनमा रहेका साथीहरू चाहिँ अझै पनि छुटेको छैनन्, छोडेको छैन। त्यस हुनाले ती साथीलाई तुरुन्त भन्दा तुरुन्त राज्यले, सरकारले रिहाई गर्नु पर्यो, बिना शर्त रिहाई गर्नु पर्यो। यदि रिहाई गरिएन भनेदेखि र यो ठाउँमा अतिक्रमण बन्द गरिएन भनेदेखि र यसरी प्रहरीहरू राखेर जनतामाथि दमन गर्ने काम रोकिएन भनेदेखि हामी राष्ट्रव्यापी मात्र होइन, अन्तर्राष्ट्रव्यापी रूप पनि हामी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामी यो कुरालाई लिएर जान्छौँ र त्यो अन्तर्राष्ट्रियदेखि लिएर राष्ट्रदेखि लिएर स्थानीय तहदेखि लिएर प्रदेशसम्मको लडाइँ हाम्रो सुरु हुन्छ। हो, यहाँनिर दुई चार के अरे प्रहरीहरू राखेर या चाहिँ सुरक्षाकर्मीहरू राखेर यो निर्माण गरे पनि यो निर्माण दिगो हुँदैन। किनभनेदेखि यो त के अरे स्थानीय जनताले सुरक्षा नगरेसम्म यो कहिले पनि स्थायी पनि हुँदैन। त्यसो भएको हुनाले यो आज यति काम गर्नुभयो होला, तर यो पछिसम्म रहँदैन। त्यस हुनाले यसमा व्यर्थको प्रयास गर्नु, राज्यले व्यर्थको प्रयास गर्नु चाहिँ ठिक काम होइन र यो ठिक कामलाई रोक्नु पर्यो। राज्यले यो काम रोक्नु पर्यो। राज्यले रोकेर अन्तर्राष्ट्रिय कानुन अनुसार के गर्नुपर्ने हो त्यो कुरा चाहिँ र राष्ट्रिय कानुनलाई पनि सम्मान गर्दै त्यो कामलाई अगाडि बढाउनु पर्यो। र यदि त्यसो गरिएन भनेदेखि हामी हर क्षेत्रबाट यसको प्रतिरोध गर्छौँ र यहाँको जनताले प्रतिरोध गरेका छन्। अब सारा यो क्षेत्रको जनताले प्रतिरोध गर्ने वातावरण हुनेछ र राष्ट्रिय रूपमा पनि हाम्रो प्रतिरोध आन्दोलन सुरु हुनेछ र अन्तर्राष्ट्रिय तहमा पनि हामी प्रतिरोध आन्दोलनमा जानेछौँ। र अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदाखेरि चाहिँ प्रहरी साथीहरू, सशस्त्र प्रहरी साथीहरू, जनपद साथीहरूले हेक्का राख्नुपर्ने कुरा हुन्छ भने मानव अधिकार उल्लङ्घनको घटनामा तपाईँहरू पनि पर्न सक्नुहुन्छ। होस गरेर यहाँको समुदायले चलाएको आन्दोलनलाई होस गरेर मात्रै यहाँहरूले अगाडि हात हाल्नु नहाल्ने भन्ने कुरा चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। त्यसो भए।
यो सरकारको, यो राज्य सत्ताको विरोध भर्सना गर्न कति सम्भव छ र? कति गर्ने हो विरोध? हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ, भिडियो आइरहेको छ। घर घरमा गएर थुतेर वृद्धलाई, महिला, बाल बच्चा केही नभनिकन लछार्दै पछार्दै सम्पूर्ण कुराहरू हामीले देखिरहेका छौँ। त्यसैले यो सरकारको जति भर्सना गरे पनि पुग्दैन। यसको निम्ति हामी सङ्गठित भएर एकताबद्ध भएर अगाडि जानुको अर्को विकल्पै छैन हामीसँग। म यहाँ उभिनुभएका प्रहरी साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूमा कम्तीमा पनि मानवीयता छ भने सोच्नु होला। तपाईँहरूको स्यालेरी, तपाईँले खाने पैसा यहाँको जनताको ट्याक्सबाट, यहाँको जनताको पैसाबाट आएको कुरा तपाईँले कहिले पनि नभुल्नु होला। कम्तीमा मानवीयता पनि देखाउनु होला। यहाँको जनताले रोइरहेछन्, कराइरहेछन्, आफ्नो अधिकारको निम्ति लडिरहेछन्, तर यहाँको राज्य सत्ता के गर्दैछ? बन्दुकसहित, हतियारसहित सेना घर घरमा पठाएर, पुलिस घर घरमा पठाएर अत्याचार गर्दैछ, अमानवीय ढङ्गले काम गरिरहेको छ। यसको विरुद्धमा हामी एकजुट भएर सङ्गठित भएर काम गर्नुको अर्को विकल्प हामीसँग छैन। र हामी अर्को बुझ्नुपर्ने कुरा के छ? आदिवासी जनजातिको भूमि, भाषा, संस्कृति कहाँबाट बेदखल हुन थाल्यो, कहाँबाट लुटिन थाल्यो, कहाँबाट कब्जा हुन थाल्यो, कसले कब्जा गर्न थाल्यो भन्ने कुरा हामी पृथ्वीनारायण शाहदेखि केपी ओलीसम्म आएर हामीले अध्ययन गर्नुपर्ने हुन्छ, ऐतिहासिक इतिहास। त्यस पछाडि हामीले बल्ल थाहा पाउनेछौँ हाम्रो भाषा कहाँ गयो, कसरी कब्जा भयो, हाम्रो भूमि कसरी कसले कब्जा गर्यो, संस्कृति कसरी कब्जा हुँदैछ। यो भूमि खालि माटोको थुप्रो होइन, यो मानव सभ्यताको एउटा प्रतीक हो, यो तामाङको सभ्यता हो। त्यसैले हामीले अलिकति सचेत रूपमा बुझेर, सचेत रूपमा, सचेत ढङ्गले हामी कहीँ कतैबाट प्रयोजन मात्र, कसैको प्रयोग मात्र प्रयोग भएको छैनौँ। सचेत भएर, सङ्गठित भएर सोच्नुपर्ने पनि भएको छ। यो एमसीसी किन आइरहेको छ यहाँ? यो पनि एउटा एनजिओ, आइएनजिओ, हामी आइएनजिओबाट एनजिओबाट अलग रहेर आन्दोलनलाई अगाडि बढाउनु जरुरत छ मलाई लागिरहेछ। एनजिओ आइएनजिओ पनि त्यहीँबाट आउने साम्राज्यवादले पठाउने हो, एमसीसी पनि साम्राज्यवादले पठाएको हो हामीले शासन गर्नको निम्ति। र यो राज्य, यो शासक दलाल शासक हो, दलाल राज्य हो, दलाल राज्य व्यवस्था हो। त्यसैले हामी यही व्यवस्थामा रहेर यही केपीओलीलाई चुनेर, रवि लामिछानेलाई चुनेर हाम्रो समस्या समाधान हुनेवाला छैन। यो कुरा तपाईँहरूले बुझ्नु जरुरी छ, जरुरी छ। आइएनजीबाट हामी छुट्टिन जरुरी छ। आदिवासी जनजाति हामीले त हाम्रो पार्टीले, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले आदिवासी जनजातिलाई हामीले राष्ट्र भनेका छौँ। यो बहुराष्ट्रिय देश हो, तामाङ एउटा राष्ट्र हो, उसँग भाषा छ, भूगोल छ, दुनियाँलाई एउटा अलग्गै दृष्टिकोण छ, उसँग संस्कृति छ। यसको जगेर्नाको निम्ति हामी सबै सङ्गठित भएर आदिवासी जनजातिहरूलाई हामी भनेका छौँ, हामी राष्ट्र भन्छौँ। सम्पूर्ण नेपालका राष्ट्रहरू एकजुट भएर सङ्गठित भएर लड्नुको अर्को विकल्प छैन। त्यसपछि मात्रै हाम्रो मुक्ति सम्भव छ। र अन्त्यमा म के भन्छु भने, समय धेरै छैन भन्नुभएको छ, अन्त्यमा म के भन्छु भने जति पनि गिरफ्तार हुनुभएको छ उहाँहरूलाई तुरन्त रिहा गरियोस्। र यो आन्दोलनमा हामी सुरुदेखि नै छौँ, अहिले पनि छौँ र एकैबद्धता हाम्रो जारी रहनेछ। तपाईँहरू साथमा हामी छौँ, तपाईँहरू सङ्गठित भएर आउनुहोस्, हाम्रो तपाईँप्रति सधैँ साथ रहनेछ। हवस्, धन्यवाद।
त्यो समुदायमाथि राज्यले यो सब स्टेसन र यो विद्युत प्रसारणको जुन परियोजना ल्याउने क्रममा जसरी पौष 3 गते बर्बर उहाँहरूमाथि जुन दमन गरिएको छ, त्यसको तुरुन्त यो नालायक, यो भ्रष्टाचार, यो दलाली सरकारले यो दमन रोक्नुपर्छ भन्न चाहन्छु म। र यो तामाङहरूले आदिमकालदेखि चाहिँ आफ्नो जनजीवनसँग, जीवनयापनसँग, आफ्नो जीवनसँग जोडिएको यो भूमिमा यो खालको विकासको परियोजना ल्याउनु हुँदैन। यहाँको आदिवासीलाई यो उर्वर भूमिबाट उठीबास लाउनु हुँदैन। यहाँनिर आम यो तामाङ आदिवासी समुदायको संविधानले दिएको छ शान्तिपूर्वक बाँच्न पाउने अधिकार, त्यो अधिकारमाथि यो राज्यले त्यो अधिकारको हनन पनि गर्नु हुँदैन र त्यो उहाँहरूको अधिकारमाथि यो राज्यले बर्मन दमन पनि गर्नु हुँदैन भन्ने म यो कुरा राख्न चाहन्छु। किनभने उहाँहरूको यो भूमिदेखि बाहेक यो राज्यले यो परियोजना ल्याइराख्दाखेरि उहाँहरूलाई यसरी नै उहाँहरूको पुस्तौँ पुस्ता अहिलेसम्म जसरी उहाँहरूको जीवन चलेको थियो त्यसरी नै यो राज्यले यो परियोजना ल्याउनुभन्दा अगाडि व्यवस्थापन गर्नुपर्छ। यहाँको चाहिँ आदिवासीसँग बसेर छलफल नगरिकन, मन्जुरी नलिकन, उहाँहरू चाहिँ सहमति नगरिकन यो एकल नस्लीय राज्य सत्ताले यसरी आदिवासीको भूमिमाथि र आदिवासीको अधिकारहरू खोसिनु हुँदैन। मैले सुनेको थिएँ यो एमसीसी को परियोजनाले जुन यो प्रसारण लाइन र जुन यो परियोजना चाहिँ पहिला गोकुल बास्कोटाको कार्यक्षेत्रमा चाहिँ यसको डिपिआर गरेको थियो अरे। त्यो गोकुल बास्कोटाको कार्यक्षेत्रमा डिपिआर गरेर अहिले यो तामाङहरूको यो भूमिमा, यो उर्वर भूमिमा यो परियोजना किन त्यहाँ गरेको डिपिआरलाई रद्द गरेर त्यहाँ गरेको डिपिआरलाई चाहिँ उहाँहरूले चाहिँ त्यसलाई स्थगन गरेर या खारेज गरेर किन यो तामाङहरूको भूमिमा यो डिपिआर, यो परियोजना यहाँ ल्याएर यो परियोजना सञ्चालन गर्न लागेको हो? यो जहाँ डिपिआर भएको परियोजना हो त्यो परियोजना तुरुन्तै अविलम्ब त्यो त्यहीँनिर लानुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। किनभने जुन कुराले यहाँको आदिवासीको सम्पूर्ण अधिकारहरू, बाँच्न पाउने अधिकारहरूदेखि लिएर सबै कुरा खोसिँदैछ, त्यो कुराको लागि यो राज्य चाहिँ गम्भीर हुन भन्न पनि म यहाँबाट उद्घोष गर्न चाहन्छु। जसरी 3 गते यहाँको आमा बुवाहरूमाथि, यहाँको वृद्ध वृद्धाहरूमाथि र यहाँको महिलाहरूमाथि राज्यले अराएको भरमा यहाँको पुलिस प्रशासनले जसरी बर्बर दमन गरेको छ, आजदेखि उता यो बर्बर दमन यो प्रहरी साथीहरूले र यो पुलिस प्रशासनले नगर्नको लागि म यहाँबाट उद्घोष गर्न चाहन्छु र यहाँ उहाँहरूलाई म भन्न चाहन्छु, किनभने उहाँहरू पनि मानव हो। आज तपाईँहरू एउटा वर्दी लगाएको पुलिस हो भने हामी वर्दी नलगाएको हामी पनि नागरिक हो। त्यस कारणले गर्दा हरेक मान्छेको मानवीयता हुन्छ, त्यो मानवीयतालाई र त्यो संवेदनालाई यहाँहरूले पनि बुझ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
र अन्तमा मैले यो भूमि रक्षाको लागि जुन तामाङ आमा दिदीबहिनीहरूले लड्नु भएको छ, जसरी डटेर लड्नु भएको छ, जसरी आफ्नो भूमि रक्षाको लागि चाहिँ आफ्नो दिलो ज्यान दिनुभएको छ, त्यसको निमित्त म सल्युट गर्न चाहन्छु। अधिकार मागेर होइन, खोसेर लिनुपर्छ र यो राज्य सत्ताबाट हामीले हाम्रो अधिकार खोसेर लिन सकेनौँ भने यो दलाल, यो भ्रष्ट राज्य सत्ताले हाम्रो आम आदिवासीको भूमि यसरी नै लुट्नेछ, यसरी नै खोस्नेछ र यसरी नै उनीहरूले चाहिँ हाम्रो भूमिमाथि चाहिँ आधिपत्य जमाएर उनीहरूको चाहिँ भोगचलन गर्नेछ भन्ने कुरा राख्दै।
प्राधिकरणको कमजोरी के हो भन्ने विषयमा म राख्न चाहन्छु। मेरो भाषामा मैले बुझेको पहिला डिपिआर हुन्छ। त्यो डिपिआर भनेको त्यो घर बनाउनलाई नक्सा हो। घर बनाउने नक्सा एक ठाउँमा अनि घर अर्को ठाउँमा बनाउनु पाउँछ। अनि यो चाहिँ के हो त? यस हो, राज्यको दमन यसरी हुँदो रहेछ। त्यस कारणले यसको डिपिआर, यसको प्रोजेक्ट वास्तविक रूपमा यो बोजिनीमा होइन, हामी तामाङ भाषाले दुनयुल भोडायुलमा होइन भन्छौँ हामी। त्यस कारणले विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङज्यूलाई यो डिपिआर कहाँ भएको त्यो डिपिआर सार्वजनिक गर्न म चुनौती दिँदछु। त्यो सार्वजनिक गरेर देखाऊ। आफ्नो कमी कमजोरी लुकाउनको निमित्त यहाँ होइन, तर यहाँ दमन गरेर अन्तर्राष्ट्रिय स्तरको लगानीलाई छारो हाल्ने काम भइरहेको छ। यसले यो कुलमान घिसिङ भन्ने व्यक्तित्व र एमडीले हाम्रै समुदायको हो, तर हामीले समुदायले हेरिरहेको छैन। न्याय र अन्यायको बिचमा अब उठिरहेको आन्दोलन हो यो। त्यस कारणले आफ्नो डिपिआर चाहिँ अर्को ठाउँमा गर्ने अनि अन्तर्राष्ट्रिय प्रोजेक्टलाई ढाकछोप गर्नलाई अनि यहाँ चाहिँ मेरो समुदायलाई दमन गर्ने अधिकार कसले दियो? त्यस कारणले एमडीजी, प्राधिकरणका कुलमान घिसिङज्यू, तपाईँलाई यही मञ्चबाट म भन्न चाहन्छु, यहाँको डिपिआरको सार्वजनिक गर्न अनुरोध पनि गर्छु, चुनौती पनि दिन्छु। अब हामी तामाङहरूले जानेको छैन, यहाँका तामाङ रैथाने समुदायहरूले बुझेको छैन, यहाँका प्रोजेक्ट के हो भन्ने कुरा बुझेको छैन र यिनीहरूले अरूले उचाल्यो भन्दै थियो। विगतमा एउटा सामाजिक संस्थाले आरोप लगायो, अब आरोप खेदाउने कसलाई? आजको बोजेनीको तामाङ युल टिमको आधारमा हेर्ने हो भने यो भोडा युल हो। यो बुढा युलमा पूर्वका लिम्बुवानदेखि, पूर्वका माङ्सेबुङदेखि, पूर्वका नोकोसीदेखि, पश्चिमका ढोरपाटनदेखि तराईमा उठिरहेका आदिवासी जनजातिहरू, थारूहरूदेखि लिएर यहाँको ऐक्यबद्धता छ। त्यस कारणले आजबाट कुलमानजी, तपाईँले विद्युत प्राधिकरण तपाईँको निजी कम्पनी होइन, त्यो विद्युत प्राधिकरण भनेको यहाँको पनि सम्पत्ति हो। तिम्रो आफ्नो सम्पत्ति निजीको रूपमा प्रयोग गरेर आफ्नो मनोमानी तपाईँले अर्काको प्रोजेक्टलाई, अर्काको घरलाई, विदेशी लगानीलाई बदनाम गरिरहेको छ। तपाईँको बदनाम एक एक खुल्ने छ। त्यो खुल्ने के हो भन्दा यहाँको डिपिआर प्रोजेक्ट सार्वजनिक गर्नुपर्छ। त्यो सार्वजनिक गर्न साथ यहाँ वैधानिक हुँदैन, अवैधानिक हुनेछ। यो कुरा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन हामी पूर्ण रूपमा तयारी भएको छ। लगभग एडिबीले चाहिँ पत्र पनि लेखिसकेको छ, त्यो सार्वजनिक नगर भनेको थियो। हामीले बाध्यतावश आन्दोलनमा दमन र ज्यादती भएको कारणले, यहाँको आवाजलाई दबाएको कारणले एमडी साहब, प्राधिकरणका कुलमान घिसिङजी, तपाईँले फेरि पनि त्यो चिजलाई ध्यान आकर्षण गर्न म फेरि अनुरोध गर्दै तपाईँलाई खबरदारी गरिरहेको छौँ। आजबाट बोजेनीको यो राजधानी दाजुभाइको मात्र होइन, पूर्वका मुकुमलुङ पनि यहाँ जोडेको छ। यहाँ तामाङको मात्र होइन, नेवा पनि जोडेको छ। यहाँ तामाङको मात्र होइन, थारू पनि जोडेको छ। यहाँ तामाङ मात्र होइन, शेर्पा पनि जोडेको छ। यहाँ तामाङ मात्र होइन, मगर पनि जोडेको छ, ढोर पाटन जोडेको छ। यहाँ आदिवासी जनजाति मात्र होइन, यो राज्यले वेदको नाममा दलित बनाएर दलेर दमन गरेर खाने जाति समुदाय पनि यहाँ जोडिसकेको छ। तपाईँहरूले बुझ्नुपर्छ यहाँको आदिवासी रैथानेहरूलाई तपाईँहरू निराश हुनुपर्ने अवस्था छैन। यो मुद्दा साझा बनिसकेको छ। त्यो साझाको पनि उद्घोषको कार्यक्रम पनि हो आजको विरोध सभा। यो विरोध सभा शान्तिपूर्ण तरिकाले लोकतान्त्रिक विधि र चरित्रमा टेकेर भएको छ। यो चरित्र विधिलाई टेकिरहँदा दमन गर्ने संविधानले पनि दिँदैन। त्यो संविधानको खिलाफमा यो राज्य उत्रेको कारणले यो राज्यलाई खबरदारी सभा पनि हो यो। यदि कान छ भने ओली सरकार, काँग्रेस सरकार सुन, यहाँको आवाज के हो, यो देशको आवाज के हो, त्यो आवाजलाई लोकतान्त्रिक विधिलाई दमन गरेर तेरो हैकमवादी चल्न अब धेरै दिँदैन। जनता उठ्दैछ देशभरि। तेस्रो जनआन्दोलनको जनविद्रोहको आधार यही बन्दैछ। खबरदार, होसियार। आज म लगानीकर्तालाई दुईटा शब्द भनेर म बिदा हुन चाहन्छु। धेरै वक्ताहरू हुनुहुन्छ। यो अपर तामाकोशी र एमसिसी परियोजना देशको निमित्त, नेपालको निमित्त परियोजनामा लगानी गरेकोमा हाम्रो आपत्ति होइन, यो समुदायको आपत्ति होइन, यो कुनै पनि जाति वर्ग लिङ्गको आपत्ति होइन। तर त्यो अपर तामाकोशीमा लगानी गर्ने र यहाँदेखि एमसिसीले सब स्टेसनदेखि एमसिसीले गर्ने लगानी तपाईँहरू पनि यो माध्यमले, यो मिडियाको माध्यमले, आज विरोध सभाको माध्यमले यहाँहरूको ध्यान आकर्षण गर्न म चाहन्छु। यो ध्यान आकर्षण ताम्सालिङ प्रदेश समितिका चोहोको तर्फबाट भन्दैछु, तपाईँहरूलाई आँखामा छारो हालेर डिपिआर गरेको छ, त्यो डिपिआर सही हो कि होइन त्यो तथ्याङ्क हेरेर लगानी गर्न म पहिला अनुरोध गर्छु। एमसिसी वालालाई म यो भन्दैछु, तपाईँको देश अमेरिकामा तपाईँको त्यो एउटा खोला छ, त्यो खोलामा आदिवासी जनजातिले यसरी नै विरोध गरिरहँदा त्यहाँ ठुलो परियोजना फर्किनु परेको इतिहास छ। एमसिसी वालालाई फेरि म खबरदार र आकर्षण मैले ध्यान आकर्षण गरिसकेँ। तपाईँले यहाँको वस्तुगत स्थिति बुझ्नलाई अमेरिकालाई म अनुरोध गर्छौँ, विनम्रताका साथ अनुरोध गर्दैछौँ। तर अमेरिका सुपर पावर हो भने यहाँको जनताको आवाज दबाउन तयारी हो भने सुपर पावरको अन्त्य पनि यही एमसिसीबाट सुरु हुनेछ भन्ने म सचेत गराउँदै तपाईँले यो आन्दोलनलाई ध्यान आकर्षण गर्दै तपाईँले त्यो डिपिआरलाई अध्ययन गरेर लगानी गर्न अनुरोध गर्छौँ एमसिसीलाई। यदि एमसिसी साँच्ची नै यो देशको हितमा हो भने सबै जनताले स्वीकार्नेछ, नत्र भने अब एमसिसीको नाममा सुपर पावर अन्त्य हुन्छ भन्ने घोषणा गर्दै म बिदा हुन्छु। लास्टो फ्याबुलजी।
आज यो भ्रष्ट दलाल सत्तालाई म यो बोदिनीको पाखरिन टोलबाट म एउटा चुनौती के भन्न चाहन्छु भने, यहाँको बोदिनीको जनताले अरू केही मागेको छैन। तिमी भ्रष्टाचार दलाल विदेशी कटपुतली सत्ता, तिम्रो सिंहदरबारमा बसेर तिमी त्यही शासन गर, हामी सिंहदरबार मागेको छैन अहिले। तिमी ललिता निवासको जमिनहरू सबै खाऊ, त्यो पनि हामी माग्दैनौँ। तिमी गिरिबन्धु टी स्टेटको जमिनहरू सबै कब्जा गरेर खाऊ, त्यो पनि हामी माग्दैनौँ। भर्खर चर्चामा आइरहेछन् सेरा दरबार, त्यो पनि तिमीहरू मिलेर खाऊ, तर हामीलाई चाहिँदैन। तर हामी केवल के भन्दैछौँ भने यो बोदिनीको जमिन हाम्रो पुर्खाले आर्जेको जमिन हो। पुर्खाले यहाँ रगत बगाएको छ, पुर्खाले यहाँ पसिना बगाएको छ, त्यसकारण हाम्रो पुर्खा र यो जमिनको चाहिँ हाम्रो नाता छ। त्यसकारण तिम्रो एमसिसीको नाममा हामी यो भूमि दिँदैन भन्ने हाम्रो उद्घोष हो। यति भन्दाखेरि यहाँको सत्ताले 80 वर्षको बुढालाई, 80 वर्षको बाबाआमालाई लातले हान्ने तेरो हैसियत, तेरो इज्जत, तेरो नैतिकता कहाँ छ? म यो दलाल भ्रष्ट पुँजीपति दलालहरूको सत्ताका मतियारहरूलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु। अब म खबरदारी के गर्न चाहन्छु भने बोदिनीको आमा बाउ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब लातले हान्ने प्रशासनहरूको हामीले चेहरा किटान गर्नुहोस्। यहाँ लातले हान्ने आमा बाबाहरूलाई लातले हान्ने पुलिस प्रशासनहरूलाई जसले चाहिँ आदेश मानेर मतियारको रूपमा यहाँ प्रस्तुत भइरहेछ, त्यो पुलिस प्रशासनहरूको अनुहार राम्रोसँग चिन्नुपर्नेछ। हामी पनि खोज्छौँ अब तिम्रो घर कहाँ हो, तिमीले पनि बाँच्नुपर्छ, तिम्रो पनि परिवार होला। तर हाम्रो समुदायको, हाम्रो तामाङ समुदायको आमा दिदीबहिनीहरूलाई हामी त नमस्कार गर्छौँ, हामी ठोक्छौँ। तिमी लात हान्न तिम्रो हैसियत छैन, तिम्रो अधिकार होइन त्यो। त्यसकारण हामी भावुक भइरहेछौँ अहिले। हाम्रो 80 वर्षको बुढाहरूले लातले हानेको कुरा सुन्दाखेरि हामी एकदम गम्भीर भइरहेछौँ, हामी पीडा महसुस भइरहेछौँ। त्यसकारण यो राज्यलाई म यही भन्न चाहन्छु कि हामीलाई यो बोदिनीको जमिन हामी छोड्दैनौँ। हाम्रो यो तिमीले जबरजस्ती यहाँ टावर बनाउनुहोस्, जबरजस्ती यहाँ एमसिसीको टावर बनाउनुहोस्, तिमी फर्किने बेलामा हामीले यो एमसिसीको टावर भत्काउन पनि जानेको छ। त्यो कला, त्यो आइडिया, त्यो सिप हामीसँग छ, त्यो भत्काइदिन्छौँ हामी। बनाएर देखाऊ, म च्यालेन्ज दिन चाहन्छु तिमीहरूलाई, तिम्रो हैसियत छ भने बनाएर देखाऊ, हामी भोलिबाट भत्काइदिन्छौँ यो हो। त्यसकारण आजको यो दमनको विरुद्ध, पक्राउको विरुद्ध जति जसरी चाहिँ पक्राउ गरिरहेको छ, बिना शर्त रिहाई होस् भन्ने माग राख्दै।
म हिमालको फेदमा जन्मेको सोलुखुम्बु पाङबुचेमा बसेको मान्छे। यहाँ चाहिँ तपाईँहरूको बजेनीमा यसरी कार्यक्रम गरिरहँदा, दिदीबहिनीहरूले लट्ठी खाइरहँदा हामीलाई पनि दुख्छ। किनभने खुम्बु क्षेत्रमा, सगरमाथा क्षेत्रमा पनि राष्ट्रिय निकुञ्जको कारणले गर्दा थुप्रो आदिवासी महिलाहरू, शेर्पा महिलाहरू आफ्नो परिश्रम गर्ने ठाउँबाट चाहिँ विदेश पलायन भएर चाहिँ तपाईँको अरूको मुनि काम गर्ने परेको अवस्था छ। त्यस कारणले गर्दा यो हाम्रो आदिवासीको भूमि खोज्ने काम चाहिँ अहिले मात्रै नभइकन धेरै अगाडिदेखि योजनामा पारेर गरिरहेको छ। र जहाँ चाहिँ बोल्नु सक्दैन, जहाँ चाहिँ सबै एक भएर चाहिँ लड्दैन, त्यहाँबाट चाहिँ लाँदै लाँदै हाम्रो आदिवासीको जमिनहरू चाहिँ कब्जा गरेर ठुल्ठुलो धनीहरूले प्रोजेक्ट बनाएर चाहिँ पैसा कमाउने थलो बनाएको छ। त्यस्तो हो भने नेपालमा गरिबहरू चाहिँ बाँच्नै नपाउने हो त? गरिब जनता चाहिँ बाँच्नै नपाउने हो त? सरकार छ भने सरकारले गरिब जनताको लागि राहत कहाँ हो त? उहाँहरूको चाहिँ भूमि उहाँले लियो भने उहाँले कुन ठाउँमा राम्रो चाहिँ व्यवस्था गर्ने हो त? त्यो पहिला गरेर सहमति गरेर अनि बल्ल चाहिँ प्रोजेक्ट बनाउनु पर्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय चाहिँ अनिलले 69 मा पनि लेखेको छ। त्यो कारणले गर्दा त्यो कार्यान्वयन नगरिकन उहाँले एकलौटी दमन गरेर चाहिँ गरेछ। अब यहाँ चाहिँ सुरक्षाकर्मी दाजुभाइहरूलाई पनि म के भन्न चाहन्छु भने सुरक्षाकर्मी भनेको जहाँ पर्दा सबैको बिचमा चाहिँ शान्ति बनाउनको लागि सुरक्षाकर्मीको चाहिँ भूमिका हो। र हामी राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको तर्फबाट के भन्न चाहन्छौँ भने प्रहरी दमन चाहिँ बन्द गर्नुहोस्। किनभने प्रहरी यहाँ जतिजना प्रहरी हुनुहुन्छ आमाले नै 9 महिना कोखमा राखेर जन्मेको हो। र तपाईँहरूले चाहिँ लात, तपाईँहरूको खुट्टा ठुलो छ भने लात दिने, बुढाहरूले पछार्ने कामहरू नगर्नुहोस्। तपाईँ पनि भोलि बुढा हुन्छ, तपाईँको पनि घरमा श्रीमती होला, तपाईँको श्रीमतीलाई त्यसरी हान्दाखेरि तपाईँलाई दुख्छ कि दुख्दैन त्यो कुरा याद गर्नु होला। बोल्छ।
हामी भूमि फिर्ताको लागि होइन कि हामी भूमि दाबी गर्नको लागि यो आन्दोलन हामी सबैको आन्दोलन हो भनेर सुरुदेखि नै हामीले भन्दै आएका छौँ। यो आन्दोलन बोजेनीको जनताको लागि मात्रै होइन, यो आन्दोलन सम्पूर्ण भूमि अधिकारको लागि लड्ने, भूमि लुटिएका जनताहरूको साझा आन्दोलन हो भनेर हामीले पटक पटक यहाँहरूको बीचमा आन्दोलनलाई अगाडि बढाउँदै आयौँ र आज यो अवस्थासम्म आइपुग्दा हामीलाई लाग्छ कि भूमि अधिकारको लागि, लुटिएका भूमि फिर्ता गर्नको लागि नेपालको चारैतिर साथीहरू उठिराख्नु भएको छ, आन्दोलनकारी मित्रहरू उठिराख्नु भएको छ, सबै हात हतियार भएको छ, सबै जनता निहत्था जनता प्रहरी भएका छन्, आफ्ना भूमि रक्षक भएका छन् र यही वीरता बोझेनीका जनताले देखाएका छन्। हो, हतियारधारी ती पुलिसहरूसँग अब नैतिकता छैन, यहाँको सरकारसँग त्यो नैतिकता अब बाँकी छैन जसले यो भूमि लुट्नको लागि निरन्तर प्रयास गर्दैछन्। अन्ततः उनीहरू हार्नेछन्, हामी जित्नेछौँ, किनकि हामी त्यो नैतिकता जोगाएर राखेका छौँ। यस अर्थमा कि हामी सबै निहत्था जनताहरू आफ्नो भूमि रक्षक भएर आज शान्तिपूर्ण ढङ्गबाट एउटा प्रतिरोध, हामी प्रतिरोध जनाउँदैछौँ। यो प्रतिरोध जनाउँदै गर्दाखेरि हाम्रा केही आन्दोलनकारीहरूलाई सुरक्षाकर्मीहरूले आफ्नो घेरामा उहाँहरूलाई बन्धक बनाएर राखेको छ। हामी उनीहरूलाई सुन्ने गरी भन्न चाहन्छौँ, तिमीहरू सक्छौ भने उनीहरूलाई जिन्दगीभरि त्यहाँ थुनेर देखाऊ। जुन दिन हामी भूमि रक्षाको लागि हाम्रा सबै संयन्त्रहरू अगाडि बढाउँछौँ, त्यो दिन तिम्रो त्यो चार घेराका दिवाल पनि हाम्रा साथीहरूलाई छेक्न सक्ने छैन। हामी त्यहीबाट थुतेर ल्याउनेछौँ। यिनै जानकारी सहित यहाँहरूको त्यो वीरताको त्यो हिम्मतलाई सलाम गर्दै फेरि पनि यो हाम्रो आन्दोलन हो, साझा आन्दोलन हो। यहाँहरूको बिचमा यी प्रतिबद्धता राख्दै सङ्कल्प लिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
10 किलोमिटर जाँदाखेरि आइसाराम हुने यहाँका हाम्रा आदिवासीहरू चाहिँ हामी यसरी बिजोग भएर बस्नुपर्ने, यो कस्तो खालको देश हो? अन्याय गर्ने विभेदकारी देश हो कि होइन? त्यसैले यस्ता देशका नेताहरूलाई अब छानी छानी हामीले तह लाउनुपर्छ मलाई लाग्छ। त्यसैले हाम्रो अनुहार भनेर मात्रै पनि अब ठुलो मान्छे मख नपरौँ है, अर्काको अनुहार भनेर मात्रै पनि मख नपरौँ, गलत गर्नेलाई कसैले छोड्नु हुने स्थिति भएन अब। त्यसैले कुलमान दाईलाई पनि के अनुरोध भन्दाखेरि घिसिङकै यो हिजोको ऐतिहासिक राजधानीमा तपाईँ घिसिङ नै त्यहाँको चाहिँ के अरे विद्युतको हाकिम भए भन्दैमा, अधिकार आयो भन्दैमा, कुनै पार्टीले अहिलेको ठुलो पार्टीले मलाई त्यहाँ नियुक्ति गर्यो भन्दैमा यो तपाईँको भूमिलाई बलात्कार गर्ने काम नगर्नुहोस्, पाप लाग्छ तपाईँलाई, घ्याङसिङ लाग्छ है, घ्याङसिङ लाग्छ यो चाहिँ। त्यसैले हामी उहाँहरूप्रति पनि खबरदारी गर्छौँ। र यहाँ सबै दाजुभाइ दिदीबहिनीहरू यसो हेर्दाखेरि तामाङ थुप्रै घर रहेछ, तामाङ बाहेकका आदिवासी पनि रहेछौँ, अरू समुदाय पनि रहेछौँ, तर सबै आएको भए यो अस्ति फर्किन्थ्यो जस्तो लाग्छ। कतिले चाहिँ बनाउनु पर्छ भनेर लागिराख्नु भएको होला। त्यस्तो खालको अन्यायपूर्ण उसमा चाहिँ नलाग्नुहोस् तपाईँहरू है। त्यसैले गर्दाखेरि हामी अनुरोध गर्न चाहन्छौँ र हामीले त्यसैले गर्दाखेरि आफ्नो अनुहार वंश मात्रै भएर पनि नहुँदो रहेछ। मुद्दा मिलेन भने चाहिँ त्यस्तोहरूलाई भोट दिने, त्यस्तोहरूलाई ठुलो मान्छे भनेर नमस्कार गर्ने, त्यस्तोहरूलाई ढोगेर हिँड्ने होइन कि त्यस्तोहरूलाई चाहिँ ठोकेर पठाउनु पर्छ त्यस्तोलाई भने। किनभने तपाईँको यो देशमा अनुहारै मिल्ने हो भने त राजतन्त्र भाग्दैन, खेदाउँदैन थिएका साथीहरूले। नेपाली काङ्ग्रेसको नेता पनि उही अनुहारका थिए, के अरे एमालेका अनुहार पनि उही अनुहारका थिए, माओवादीका अनुहार पनि उही अनुहारका थिए, राजा पनि उही अनुहार वंशको कुलको गोत्रको थियो। किन खेदाए? त्यसै किन खेदायो भन्दाखेरि मुद्दा मिलेन क्या। त्यस्तै गरी हाम्रोमा पनि मुद्दा नमिल्ने छ भने म त त्यही तपाईँहरूकै हो नि फ्याफुलजी भन्दै फ्याफुल्ला भन्दै आयो भने पनि ठटाउनु पर्छ, अब गलत आयो भने चाहिँ। त्यसैले म अनुरोध के गर्छु भन्दाखेरि त्यो मानेमा यो अधिकारको लागि अलिकति कुटाइ खाइयो, अलिकति अब हामी जेल नेल सबै कुराबाट डराउनु हुँदैन, न्यायको लागि लड्नु पर्छ, पढ्नु पनि पर्छ, बोल्नु पनि पर्छ। त्यो सबैको लागि तपाईँहरूको साथमा हामी छौँ, तपाईँहरूको साथमा छौँ। पूर्व लिम्बुवानदेखि हाम्रोमा पर्दा तपाईँहरू आउनुहोस्, तपाईँकोमा पर्दा हामी आउँछौँ। हातेमालो गरौँ, हाम्रो भूमि संरक्षण गरौँ, हाम्रो जनताहरू अधिक संरक्षण गरौँ, हाम्रो बालबालिका संरक्षण गरौँ।
यो देश जिम्मा लिने आँट गरौँ। धन्यवाद। सेवारो।
हामीले तपाईँहरूसँग सँगै 1.5 वर्षदेखि 2 वर्षदेखि हामीले तपाईँहरूसँग पारी जुन प्रकारको एमसिसीको त्यो स्टेसनको लागि प्रहरी आउँदै थियो, त्यो बेलादेखि तपाईँहरूसँग हामी सहकार्य गरिरहेका छौँ र तपाईँहरूसँग निरन्तर सहकार्य गर्ने क्रममा प्रहरी दमनको हामी सबैले चाहिँ सामना गऱ्यौँ र अहिले पनि सामना गर्दैछौँ। र जसरी तपाईँहरूमाथि अहिले प्रहरी दमनले तपाईँहरूको जुन आज हामीले सुन्यौँ, हाम्रो केही बहिनीहरू, त्यसपछि हाम्रा बुढाबाहरूको जुन यहाँ चाहिँ हामीले अघि सुन्दा उहाँहरूको चित्कार जुन सुन्यौँ, यसले प्रहरी दमनले चाहिँ तपाईँको मलाई के सम्झना भएको छ भने म एउटा रोल्पाको भूमि, खास गरी मगरात भूमि, खास गरी रोल्पाको भूमिमा जसरी त्यो बेला 2052 सालमा जसरी त्योभन्दा अगाडि सरकारले खास गरी प्रहरीले यसरी दमन गर्दा त्यो दमनको चाहिँ उसमा चाहिँ के भयो भने त्यसपछि तपाईँको चाहिँ माओवादी जनयुद्ध सुरु भयो। दमनले प्रतिरोध निम्त्याउँछ, प्रतिरोधले विस्फोट जन्मिन्छ भन्ने कुरा चाहिँ विस्फोट र क्रान्ति जन्मिन्छ, विद्रोह जन्मिन्छ भन्ने कुरा यहाँका शासक खास गरी अहिलेको सरकारले बुझ्नुपर्छ। र अहिले यो यसरी चाहिँ स्थानीयहरू खास गरी यहाँका आदिवासीहरू जसरी आन्दोलन गरिराख्नु भएको छ, यो बेला अरू पार्टीहरू कहाँ छन् म अचम्म पर्छु। अहिले राप्रपा नेपालका केही केन्द्रीय सदस्य, राप्रपा नेपालका एकजना एउटा चाहिँ प्रतिनिधि राख्नुभयो, त्यसो अरू पार्टी पनि त छ। यति बेला राप्रपा के अरे तपाईँको माओवादी केन्द्र छ, अनि तपाईँको एमाले छ, कङ्ग्रेस छ, तर तिनीहरू यसरी आफ्नै आदिवासी समुदायको यसरी उनीहरूको चाहिँ भूमिमा अतिक्रमण हुँदा ती पार्टीहरू कहाँ छन्? त्यसैले अब तपाईँहरूले ती पार्टीहरूलाई पनि तपाईँहरूले खोज्नुपर्छ।
तामाङहरूलाई प्रहरी हुने अधिकार, सेना हुने अधिकार, कर्मचारी हुने अधिकार पनि खोस्यो। जहिले पिपा बनाएर राख्यो, हो कि होइन? हामीसँग बचेको यही बोजेनीको जमिन थियो, यो खोस्न पनि आयो। त्यसैले हामी छोड्दैनौँ भन्ने जुन आँट साहस यहाँहरूले लिनुभएको छ त्यो एकदमै ठिक छ। यो साथ दिनको लागि हामी यहाँ आएका छौँ। र दोस्रो कुरा के हो भने राणा ढल्यो, पञ्चहरू पनि ढल्यो, हुँदा हुँदा राजा पनि ढल्यो। राजा बसेको ठाउँमा, राणा बसेको ठाउँमा, पञ्च बसेको ठाउँमा जनताका नेताहरू पुगे, हो कि होइन? तर यत्रो फेरिँदा पनि प्रहरी दमन चाहिँ राणाको जस्तै, राणा शासनको जस्तै किन? प्रहरीहरूको अहिले पनि चरित्र, अहिले पनि प्रहरीहरूको प्रशिक्षण चाहिँ राणाकालमै छ हो। यो बुझि नसक्नुको छ। म त्यही दिन तपाईँलाई दमन गरेको दिन, यहाँ पक्राउ गरेको दिन म यहाँ आएको थिएँ। यहाँ सबै त्रसित हुनुहुन्थ्यो, 17 जनालाई समातिसकेको थियो। त्यसैले हामी चाहन्छौँ प्रहरीहरूको यो खालको चरित्र भएन, अपराधीलाई समाते जस्तै, खोजे जस्तै घर घरमा गइयो, ढोका थुन्ने, ढोकालाई लत्तले हान्ने काम जो काम भयो, यो बन्द गर्न हामी चुनौती र सुझाव दिन चाहन्छौँ। म मेरो साथीहरू पनि सशस्त्र प्रहरी र प्रहरीको ठुलो ठुलो पोस्टमा हुनुहुन्छ, मेरै आफ्नै साथीहरू। मैले त्यही दिन भनेको थिएँ, बोजेनीमा खटिएका जति पनि सशस्त्र र प्रहरीहरू हुनुहुन्छ तिनीहरूको लिस्टको नाम लिस्टमा अन्तर्राष्ट्रिय अदालतमा, अन्तर्राष्ट्रिय उसमा पेश गर्यौँ भने त्यो मान्छेहरू विदेश जानु पाउँछन्? पाउँदैनन्। त्यसैले होस गर्नमा हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरूको प्रहरी र सशस्त्रको माथिल्लै ठाउँमा हाम्रो पनि राम्रै पहुँच छ, यो पनि हामी यहाँलाई सुनाउन चाहन्छौँ। यो बोजेनीको आन्दोलन भूमिको आन्दोलन हो। भूमि भनेको कि आदिवासीको हुन्छ कि सरकारी हुन्छ। यदि विकास गर्ने हो भने, सरकारले विकास गर्ने हो भने सरकारी जमिनमा गर, आदिवासीको जमिन खोज्न पाउँदैनौ, यो कुरा हामीले भन्न आएका हौँ। त्यसैले हिजोदेखि हामीलाई, विशेष गरेर तामाङहरूलाई आफ्नो अधिकार खोस्यौ, सेना हुने अधिकार, प्रहरी हुने अधिकार, कर्मचारी हुने अधिकार, पढ्ने अधिकार सबै खोस्यौ। अब जमिन पनि खोज्न आउँछ भने, हाम्रो घर लात्तले हान्छौ भने तिनीहरूको खुट्टा काट्न हामी तयार हुन्छौँ, यो भन्न पनि हामी आएका हौँ। यदि हातले हामीलाई छुन्छ भने तिमीहरूको हात काट्न पनि हामी तयार हुन्छौँ। अब हामीसँग केही बाँकी रहेन। यो चुनौती दिनको लागि पनि यो कोण सभा आयोजना गरिएको हो, यो सुझाव दिनको लागि पनि यो कोण सभा आयोजना गरिएको हो। हाम्रो महिला नेत्री, महिला सङ्घको अध्यक्ष हाम्रो आदरणीय मिङमा शेर्पाज्यूले भन्नुभयो, मिनी शेर्पाज्यूले भनिसक्नुभयो। आज हामी थोरै सूचनाले यति आयौँ। सिङ्गो देशको आदिवासीहरू बोझेनीमा खनिनुपर्ने दिन नआओस्, त्यो चुनौती दिनको लागि पनि हामी आएका छौँ। र अन्तिममा चिसो अलि बढिसक्यो, यति भन्दै बिदा हुन चाहन्छु। अभिवादन।